सङ्घीय लोकसेवा आयोग अथवा केन्द्र सरकारको लोकसेवा आयोगले आर्थिक वर्ष 2082-83 को पदपूर्तिसँग सम्बन्धित वार्षिक कार्यतालिका 2082 सालको साउन महिनाको 1 गते प्रकाशन गरेको छ। र मैले तपाईँलाई यस भिडियो मार्फत छोटो मिठो तरिकाले यो शाखा अधिकृत, त्यसै गरी नायब सुब्बा, त्यसै गरी खरिदार, यो तीनवटा पदको यो 2082 सालमा नयाँ भ्याकेन्सी कुन कुन महिना खुल्छ त भन्ने विषयमा मैले तपाईँलाई छोटो मिठो जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियो निकै नै छोटो छ, त्यसकारण तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म सरसर्ती तपाईँलाई जानकारी गराउँछु, तर त्यो जानकारी गराउनुभन्दा अगाडि म तपाईँलाई एउटा अर्को जानकारी के गरौँ भने अहिले यो अब नयाँ सङ्घीय निजामती सेवा ऐन चाहिँ प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा पुगिसकेको छ। अब राष्ट्रिय सभाबाट पनि त्यो ऐन पारित भयो भने राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि त्यो ऐन जारी हुन्छ। त्यो ऐनमा चाहिँ के लेखेको छ भने यो नायब सुब्बा पद, जुन यो नायब सुब्बा पद भन्ने तपाईँलाई थाहा छ, नासु, नायब सुब्बामा खुल्लाबाट भ्याकेन्सी नखोल्ने, त बढुवा मात्रै हुने भन्ने कुरो त्यहाँ राखिएको छ। खुल्लाबाट नखोल्ने भनेपछि त्यो ऐन के गरी त्यो नयाँ सङ्घीय निजामती सेवा ऐन प्रमाणीकरण भएर लागू भयो अथवा जारी भएपछि चाहिँ त्यो ऐन जस्ताको तस्तै जारी भयो भने चाहिँ नायब सुब्बा खुल्दैन। तर यो लोकसेवा आयोगले जुन अहिले यो साउन 1 गते आएको यो कार्यतालिका छ, यसमा चाहिँ नायब सुब्बा पनि खुल्छ भनेर राखेको छ। किन यसमा राखियो भने अहिलेसम्म त पुरानै ऐन लागू भइरहेको छ नै अहिलेसम्म कार्यान्वयनमा छ, त्यसकारण त्यो कार्यान्वयनमा भएको कारणले यहाँ राखिएको हो। तर अब के गरी अब त्यो नयाँ सङ्घीय निजामती सेवा ऐन जारी हुने बित्तिकै फेरि लोकसेवा आयोगले केही समयपछि अब विभिन्न त्यहाँ आन्तरिक छलफल अथवा सरसल्लाह नीति नियमहरू बनाएपछि यो कार्यतालिका संशोधन गरि नै हाल्छ। त्यसमा तपाईँहरू कन्फ्युज नहुनुहोला, किनभने अहिले यहाँ राखिएको छ, यहाँ राख्दैमा चाहिँ अब सबै नै भइहाल्यो भन्ने कुरो होइन। यो सबै कुराहरू भनेको ऐन कानुनले गर्ने हो। ऐन कानुनभन्दा यो वार्षिक कार्यतालिका त तलको कुरा सानो हो, त्यो ऐन कानुनमै रहेर वार्षिक कार्यतालिका बन्ने हो। त्यसकारण ऐन संशोधन हुने बित्तिकै, ऐन नयाँ बन्ने बित्तिकै वार्षिक कार्यतालिका पनि संशोधन भइहाल्छ। त्यो मैले तपाईँलाई सुरुमा जानकारी गराएँ। अब सरसर्ती हेरौँ हामी यो जुन यो 8 नम्बर जुन यो क्रम सङ्ख्या 8 मा छ, राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक तथा शाखा अधिकृत भनेर भनिएको छ, अधिकृत तृतीय, यो चाहिँ राष्ट्रिय मानव अधिकार आयोग हो। यो शाखा अधिकृत हो। यो शाखा अधिकृतको भ्याकेन्सी मङ्सिर महिनाको अन्तिम बुधबार आउँछ भनेर भनिएको छ। अब तपाईँहरूले एकचोटि क्यालेन्डर पल्टाएर हेर्नुहोला, मङ्सिर महिनाको अन्तिम बुधबार कति गते पर्छ त? मङ्सिर महिनाको अन्तिम बुधबार भनेको 24 गते पर्दो रहेछ। मङ्सिर महिनाको अन्तिम बुधबार 24 गते चाहिँ शाखा अधिकृतको भ्याकेन्सी आउँछ। त्यसै गरी अर्को छ अब नायब सुब्बा। नायब सुब्बा हेरौँ, यो 9 नम्बर बुदामा तपाईँहरूले हेर्नु होला, जो 9 नम्बर बुदामा यो नायब सुब्बाको चाहिँ पुस अन्तिम बुधबार आउँछ भ्याकेन्सी भनेर भनिएको छ। पुस अन्तिम बुधबार। अब यो पुस अन्तिम बुधबार चाहिँ कति गते पर्दो रहेछ त? तपाईँले एकचोटि क्यालेन्डरमा यो 2082 सालको क्यालेन्डर हेरेर आफैले पनि कन्फर्म गर्नुहोला, किनभने मैले एउटा मिति भनौँला, त्यो भएर तपाईँले पनि एकचोटि हेरेर चाहिँ कन्फर्म गर्नुहोला। पुस महिनाको अन्तिम बुधबार भनेको चाहिँ ठ्याक्कै 30 गते, पुस महिनाको अन्तिम बुधबार भनेको 30 गते पर्दो रहेछ, तपाईँले एकचोटि कन्फर्म गर्नुहोला। त्यसरी खरिदार पदमा जाउँ हामी। खरिदार पदको नयाँ भ्याकेन्सी भनेको चाहिँ फागुन महिनाको अन्तिम बुधबार आउँछ है भनेर चाहिँ यो कार्यतालिकाले भनेको छ। फागुन महिनाको अन्तिम बुधबार यो 12 नम्बर बुदामा छ, तपाईँले हेर्नुहोला, क्रम सङ्ख्या 12 मा छ, राजपत्र अनङ्कित द्वितीय श्रेणी। यो चाहिँ अब फागुन महिनाको अन्तिम बुधबार भनेको कति गते पर्छ त? तपाईँले एकचोटि हेर्नुहोला। यो चाहिँ मैले यहाँ क्यालेन्डर हेर्दा चाहिँ 27 गते पर्ने देखियो, फागुन 27 गते चाहिँ पर्ने देखियो। तपाईँले पनि एकचोटि त्यो हेरेर क्यालेन्डर हेरेर कन्फर्म गर्नुहोला। र मैले तपाईँलाई यसरी सरर छोटो मिठो समयमा जानकारी गराएँ। अब मैले सुरुमा त्यो जुन भने त्यसलाई चाहिँ तपाईँले विचार गर्नुहोला। र अब यो भ्याकेन्सी खोलेपछि नयाँ भ्याकेन्सीका भिडियोहरू, सिलेबस, अनलाइन फारम भर्ने तरिका लगायत मुख्य मुख्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू तपाईँले यस युट्युब च्यानलबाट हेर्न सक्नु नै हुनेछ। त्यसको लागि युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर ALL अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।